पोखराको बसाइमा दोस्रो दिन मर्निङ सागरकोट बिहान घाम हेर्न जाने भनेर हामी बिहानै निस्क्यौँ 5 बजेतिर।
In 400 meters, you will arrive at your destination.
ए हो, ओ घाम निस्क्यो निस्क्यो निस्क्यो, यहीँबाट हेर के गर्ने
ल सारङकोटको हाम्रो गेट
बाइक जाँदैन।
राखेका छन् मान्छे, गेट भाँचिँदैनन् कि कति टाढा हो कुन। हामी चाहिँ बाइक यहाँ तल राख्यौँ, यहाँबाट अब हिँड्दै हिँड्दै माथि टावरसम्म जाने हो। ल केवल कारको सुविधा पनि रहेछ यसमा है। यहाँ केवल सागरकोट धाम धनगढी सागरकोटको सारङकोट धाम, सारङकोट धाम आइपुग्यौँ हामी। प्रवेशद्वार यस्तो छ है। गणेश मन्दिर,
सारङकोट धाममा छ हामी।
सारङकोट धाम, नन्दी वीराश्रममा यहाँ पनि पानीको छहरा रहेछ त।
धारा रहेछ नि होइन,
नुहाउने खालको चाहिँ होइन है यो। जलधार हात मुख धुन र थुक्न मनाही छ। यस जलधारा धार्मिक क्षेत्रको जल राखिएको छ अरे।
उल्टो भयो है, यताबाट उता हो।
यताबाट उता हौ। ल
पानी चाहिँ कहाँबाट आयो यार?
पाइपबाट होला नि,
साह्रै कुरो हो नि त
मोटर सिस्टम।
ओम नमः शिवाय, ओम नमः शिवाय।
पञ्चमुख गणेश मन्दिर। मुसकजी हुनुहुँदो रहेछ यता। भक्तजनको घुइँचो छ यहाँ। मुसकजीलाई मेरो प्रणाम।
विश्वास राख्दै यस मन्दिरको लागि दान उपलब्ध गराउने क्रममा यहाँ हुनुहुन्छ वीरकोट 3 गोर्खाबाट पाल्नुभएका सर हुनुहुन्छ गोपाल गुरुङ। गोपाल गुरुङ सरको सपरिवारको तर्फबाट कैलाशेश्वर महादेव मन्दिरको लागि 205 रुपियाँ दान उपलब्ध गराउनु भएको छ।
भिडियो होइन, फोटो मात्रै खिच्नुपर्छ।
सारङकोटबाट भ्यू, पहाडको भ्यू यस्तो चाहिँ।
हिमाल भन्छ होला पहाड।
हिमाल, पहाड पनि होइन, पहाड त पहाडमै छौँ नि हामी। हिमाल, This is the हिमाल। सारङकोटबाट देखिने हिमाल। ओ केबल कार यहाँ रहेछ। Cable car Annapurna base camp cable car. ल
यहाँबाट केबल कार कहाँसम्म छ है?
केबल कार पनि रहेछ यहाँ।
लेक साइडमा छ कि
यहाँबाट तलसम्म जाने। माथिबाट केबल कार चढ्ने, अन्नपूर्ण केबल कार भन्दो रहेछ यसलाई चाहिँ।
यहाँबाट लेक साइडसम्म पुग्छ अरे।
2.2 किलोमिटरको केबल कार रहेछ यो। 2.2 किलोमिटर लेक साइडसम्म पुग्ने रहेछ यो। यहाँ माथिबाट यस्तो छ यहाँको सिन। लेक साइड चाहिँ हो जस्तो छ। हिजो हामी गएको स्तूपा ऊ त्यहाँ छ। ऊ अन्नपूर्ण केबल कारको
महादेव शिव टेम्पल भनेको चाहिँ कहाँ छ हौ फेरि?
यस्तो छ है office.
होटल अन्नपूर्ण
Annapurna cable car,
सारङकोटमा अन्नपूर्ण
सारङकोटको Annapurna cable car. Annapurna cable car पनि 2.2 किलोमिटरको रहेछ, तर लेक साइडसम्म जाने रहेछ। हामीले हल्का भ्यू गऱ्यौँ। लेक साइडबाट सारङकोट, सारङकोटबाट lake side 2.2 kilometre.
One way 400।
One way 400, two way 700, 700 रुपियाँ रहेछ चार। तपाईँहरू आएर इच्छुक हुनुहुन्छ भने आएर युज गर्न सक्नु। प्रवेशद्वार आजको हाम्रो सेकेन्ड डेस्टिनेसन हो यो। यहाँबाट भित्र छिर्ने, यहाँ सुत्त घुमेर आउनुपर्छ। सेकेन्ड डेस्टिनेसन हाम्रो आजको दिनको डे 2 पोखरा। ल बिन्दवासिनी मन्दिर माथि आइपुग्यौँ हामी। हाम्रो सेकेन्ड लोकेसन हो आजको दिनको, डे 2 को सेकेन्ड लोकेसन। ना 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 ना। ल भजन कीर्तन हुँदै रहेछ यहाँ। बिन्दवासिनी धार्मिक क्षेत्र विकास समिति, मन्डे 17 नोभेम्बर 2025, 7:52।
ल लक्ष्मीनारायण मन्दिर रहेछ यहाँ। यहाँ रहेछ राधाकृष्ण मन्दिर। यहाँ सीताराम मन्दिर। दाइ यहाँ ध्यानमा बस्नु भएको छ पुरै। ल शिव मन्दिर, शिव मन्दिर पनि छ यहाँ यतापट्टि। अन्नपूर्ण हो यो पछाडिपट्टिको। अरे पोखरामा जहाँ गए पनि हिमाल चाहिँ देखिने देखिने। अघि बिहान गएर आएको गणेश मन्दिर हो त। भजन गाइँदैछ यहाँ, भजन। यता पुरा डान्स चलिरहेछ। नवीन सर पनि पुरा ध्यानमा छ नि। ल पोखराको आजको तेस्रो डेस्टिनेसन हाम्रो डे 2, तेस्रो डेस्टिनेसन महेन्द्र क्याब आइपुग्यौँ हामी। यहाँ रेट लागेको रहेछ टिकट काउन्टर यहाँ चाहिँ। नेपाली टुरिस्टलाई 50, इन्डियनलाई 80, फरेनलाई 150, स्टुडेन्टलाई 30।
हुन्छ भित्र घुम्नेर आइरहनु भएको छ।
ए कति रुपियाँ हो यो नेपालीको चाहिँ? ए ल हामी दुईवटा टिकट लियौँ, 50 रुपियाँ 100 रुपियाँ दुईवटा। महेन्द्र गुफा भनेर लेखेको छ यस्तो चाहिँ। हुन्छ। Welcome to Mahendra cave भने महेन्द्र गुफा यहाँहरूलाई स्वागत गर्दछ भनौँ। अब यहाँबाट कता?
समस्या चाहिँ के हो भने नि भिडियो खिच्दा छैन क्या उनीहरूले।
ल हामी महेन्द्र क्याबतिर लाग्यौँ।
भिडियो जाँदा हेर्नु।
पोखरा सोह्र कास्की पर्दो रहेछ यहाँ। Pokhara Sora Kaski way to cave, cave जाने बाटो कस्तो छ। गार्डन मस्त बनाएको रहेछ टुरिस्टलाई आकर्षक गराउनलाई।
एक्जिट गर्ने ठाउँ यताबाट रहेछ है। एक्जिट महेन्द्र के गुफा एबाउट the के भने यसलाई अहिले स्क्यान गरेर हेर्नुपर्छ। फोटो चाहिँ खिचिराखौँ यसको, यो फोटो खिचिराख्दा यसको स्क्यान गरेर अहिले हेर्नुपर्छ। अहिले त्यहाँ के के छ भनेर देखाउँछ क्या। फोटो त खिचेँ त कतिको आउँछ आउँदैन। महेन्द्र केभ आइपुग्यो, पोखरा कास्की लेखेको ठाउँ पनि। Welcome to Mahendra cave. Mahendra cave आइपुग्यौँ हामी। इन्ट्रान्स त्यस्तो रहेछ महेन्द्र केभतिर जाने बाटो। फोटो भिडियो अलाउड छ छैन यहाँ फेरि। गुफाभित्र चुनढुङ्गा देवता मूर्ति तथा आकर्षित तोडफोड गर्न कारवाही भनेर लेखेको छ। ल गुफातिर हामी प्रवेश गऱ्यौँ। लाइटिङ चाहिने रहेछ, लाइटिङ चाहिएर हल्का लाइटिङको व्यवस्था गरेर म यता छिर्दैछु। हो
पानी रहेछ नि त यहाँ है, चप्पल लगाएर आउनु।
त्यति धेरै पानी छैन होला। यस्तो छ है यो पानी छुइँदा छुइँदा यस्तो भएको हो कि डिजाइन हो कि के हो अलिक जानिएन यो कुरो। आइज न।
भिडियो अनै छ। ओके, कहाँबाट पानी आएको क्या? त्यो त त्यहीँ पर त्यही छ कि जस्तो रहेछ।
त्यो छ कि पानी आउँछ कि जस्तो।
यही एउटा गुफा घुमेको छ क्या टोपी जस्तो लाग्छ।
तर यसलाई नि व्यवस्थित तिनतिरै गर्नु भने नि अझै टुरिस्ट ऊ हुन्छ क्या, तर सेफ्टी चाहिँ जिरो हुन्छ फेरि। Which way धर्मद्वारे एक्जिट अरे, एक्जिट यताबाट
यसलाई त यस्तो हो नि त, यसलाई त त्यही त के हो जाउँ न।
छैन त, ऊ अँध्यारो छ त।
कोही न कोही मान्छे त भेटिरहन्छ नि।
के हामीलाई भिडियो खिच्नु नखिच्नु केही भनेको छैन, त्यही पनि हामी खिच्दै जाँदैछौँ।
है। त्यो मूर्तिहरू चाहिँ यहाँ कता कता मूर्तिहरू के के छ क्या भित्र?
यहाँ त एक्लै एक्लै आउँदा त डर मार्दो रहेछ नि है।
अद्भुत छ त्यो।
अद्भुत Nepal, naturally beautiful country it is.
रमाइलो लाग्यो। पछि ग्रुपमा आउँदा रमाइलो हुन्छ।
ल नवीन सर मेरो ठ्याक्क
हुन्छ हुन्छ,
ठ्याक्कसँगले
ल ल एक्सप्लोर गरौँ त अब महेन्द्र गुफालाई।
हामी महेन्द्र गुफा एक्सप्लोर गर्दैछौँ। त्यो अँध्यारो छ बाटो,
अँध्यारो त कडा छ हौ यहाँनिर,
फोटो खिच्नु पाइँदैन होला। लाइट नभए दामी हुने रहेछ।
महेन्द्र गुफाको अन्तिम गन्तव्य हो सिद्धिविनायकको मन्दिर है।
सिद्धिविनायक गणेश मन्दिर,
गणेश भगवानको मन्दिर र जल स्नान गर्ने ठाउँ जलकुण्ड,
यता जलकुण्ड।
पवित्र जलहरू सधैँ बगिरहेका हुन्छन्।
माछाहरू पनि रहेछ।
सानो माछाहरू छन्। यता सिद्धिविनायक गणेशजीको मूर्ति, यता शिवजीको मूर्ति।
यो माथि चाहिँ उ गरेको हो, नेचुरल होइन नि, नेचुरल नि हो।
प्राकृतिक नेचुरल नि, प्राकृतिक चट्टान। ल यसो जलकुण्डको जलले जलसेचन गर्नुहोला।
ल त जलसन्त गर्छ।
ओम धौ शान्ति शान्ति पृथ्वी शान्ति रोगदय शान्ति ब्रह्म शान्ति विश्वदेव शान्ति रोगदय शान्ति वनस्पतय शान्ति सामा शान्ति रेदि। ओम शान्ति शान्ति शान्ति।
शान्ति।
ल हुन्छ बाबु, टिका ओम लम्बोदर महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रोग नलागोस् बाबु। यो पृथ्वीमा जन्म लिएर राम्रो काम गर्नु, कर्म राम्रो गर्नुहोस्, माता पिताको सेवा गर्नुहोस्, मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्, रोग नलागोस् है। जहिले पनि आफ्नो इज्जत बचाउने तरिकाले सम्पत्ति कमाउनुहोस्। सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य। स्वास्थ्यको ख्याल गर्नु, रोग नलागोस्।
मेरो पनि बनाइरहेको
ओम नमो गणपते नमः। काय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु सर्वकार्येषु सर्वदा सिद्धि विनायक भगवान सम्पूर्ण परिवारको रक्षा गर्नु बाबु। गर्नु खोजेको शुभ कार्य राम्रो होस्, मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्, दीर्घायु सुस्वास्थ्यको मङ्गलमय, गर्नु खोजेको कार्य सफलताको काम होस्। माता पिता भनेका भगवान हुन्, सधैँ सेवा गर्नुहोस्, हजुरले गर्नु खोजेको कार्य सफलताको काम होस्। ओम गणपते नमो नमः।
गुरु अब हामी त्यो पर बाहिर निस्कि एक्जिट लिएको ठाउँबाट।
ठिक बाहिर निस्किन सक्नुहुन्छ है।
ए महेन्द्र गुफा यति नै रहेछ।
यति नै हो।
हस्
125 मिटरको दूरीसम्म हजुरहरू आइपुग्नु भयो यहाँसम्म। अझ उताबाट 35 मिटर लामो छ। थोरै अगाडि बढ्ने बित्तिकै बाहिरको जाँदा आइहाल्छ।
हस् हस् हुन्छ।
ए यता एक्जिट के लेखेको थियो?
यो चाहिँ तल पवित्र जलकुण्ड, यसो जलसेचन गर्दा भयो, छिर्ने ठाउँै रहने रहेछ नि।
हजुर हजुर। छिर्ने ठाउँ उता गेट खोलेछ नि, ए खिड्कीबाट जानु
ए हुन्छ, हस् हस् हुन्छ हुन्छ
चप्पल लगाएर जानु मिल्छ?
जान नि मिल्छ।
हुन्छ, पानी नकुल्छ।
पानीमा कुल्चिनु भएन, यसो जल लिएर शिरमा लगाएर
ए ठिकै छ। नवीन सर मेरो अलिक हाल्नु त
हुन्छ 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 हुन्छ, कन्टिन्यू।
कुन जिल्लाबाट आउनुभयो?
हामीहरू मोरङ जिल्लाबाट आयौँ, विराटनगर।
मोरङबाट।
विराटनगर।
हजुर,
यहाँ अक्सिजनको लेभल त्यस्तो राम्रै छ
पिउन पनि मिल्छ यो, पिउन
ठिकै छ, खासै त्यस्तो
होइन हामीलाई त।
पनि मिल्छ यो गुरु,
हजुर
हजुर मिल्छ।
पिउन पनि मिल्छ।
यसो जल शिरमा लगाउने, जल खाने, पवित्र जल। उता बरगाछीतिर कि
बरगाछी अलिक पुग्नु पर्दैन त्यो नोबेल हस्पिटल हजुरलाई थाहा छ? नोबेल हस्पिटल।
म पनि इटहरी 6-7 वर्ष बसेको।
ए हाम्रा इटरीका महाराज अहिले एकछिनमा आउनुहुन्छ।
ए
यो जल यो अलग अलग हो। उता गुप्तेश्वर र डेभिड फलको लगभग एउटै एउटै किनभने अब डेभिड फलबाट बोकेर आएको पानी गुप्तेश्वर भएर निस्किएको छ।
एउटै हो है, यहाँ अलग हो। हजुर हजुर हजुर। अनि यहाँको बनावट पनि अब हुन त हामी टाढै आयौँ बा, उद्गम स्थल यताबाट बग्दै गएको थियो कि भन्ने कुरा नि।
होइन होइन होइन, यहाँ पानीको स्रोत कम छ, वहाँ पानीको
हस् हस् हुन्छ,
ज्यादा छ स्रोत चाहिँ।
धेरै हो।
स्रोत अलिक बढी छ।
हस् सर।
हस् हुन्छ गुरु।
हस् त नि, हस् त।
ल नवीन सर अब
धर्मद्वारबाट बाहिर निस्किनु खोज्दैछु।
धर्मद्वारबाट निस्किने प्रयास गर्दै हुनुहुन्छ।
अब म लगभग निस्केँ बाहिर। भिडियो पज गर्नु त।
ल धर्मद्वारबाट निस्किँदैछु म। अब यो
एकदम साँगो र चेप रहेछ हेर्नु।
छ यहाँ।
एकछिन
ल साँगुरो चेपबाट निस्किनु है।
यो पस्ता चाहिँ ठुलो द्वार रहेछ, निस्किँदा सानो द्वार रहेछ कि।